धनगढी क्रिकेट एकाडेमी डिसिएले धनगढी प्रिमियर लिग नै माथिल्लो स्तरमा पुर्याउन बल प्रदान गरेको थियो। रुस्लान डिपिएलको।
धनगढीमा आयोजना हुने धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आगामी माघ 19 देखि सुरु हुने भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिता माघ 19 देखि फागुन 4 गतेसम्म आयोजना गरिने जानकारी गराएको हो। गत संस्करण वैशाख र त्यसअघिको पहिलो संस्करण चैतमा सम्पन्न भएको थियो। नयाँ संस्करणसँगै प्रतियोगिताको बजेट पनि बढेर 5 करोड पुगेको छ। मुख्य प्रायोजन विजय डिस्टिलरीले 1 करोड 10 लाख बराबरको प्रायोजन गर्ने भएको छ। प्रायोजन सम्बन्धी सम्झौतामा शुक्रबार विजय डिस्टिलरीका chief finance officer Satish Karna र एकाडेमीका अध्यक्ष सुभाष शाहीले हस्ताक्षर गरेका छन्। सम्झौतापछि एकाडेमीका अध्यक्ष शाहीले प्रतियोगिता सफल पार्न सबैलाई आग्रह गरे।
धेरै गर्नु छ, सधैँ भन्छु सुरुवात हो र हामी जति गर्दैछौँ हामीलाई काम गर्न त्यति सहज हुँदै गइरहेको छ। जति गाह्रो हामीलाई एसपेको 2010 पहिलो संस्करण गर्न गाह्रो थियो, त्यति नै अब डिपिएल 3 गर्न त्यति नै सहज भइरहेको छ, किनभने हाम्रो टिम एकदमै ठुलो भइसकेको छ र समयअनुसार अर्गनाइजर पनि बदलिनुपर्छ, त्यो पनि हामीले बुझेका छौँ। हामीले आफ्नो अर्गनाइजिङ टिम र आफ्नो म्यानेजमेन्ट टिममा पनि हेरबदल गर्दैछौँ यो संस्करणदेखि। यसलाई अझै व्यावसायिक बनाउन र अझै भनौँ न क्रिकेटलाई केन्द्रबिन्दुमा राखेर काम गर्नको हाम्रो मेन उद्देश्य हो।
प्रतियोगितामा 6 सहरका 6 टोलीलाई नै निरन्तरता दिइनेछ। प्रतियोगितामा team Chauraha Dhangadhi, CYB Attariya, Mahendranagar United, Rupandehi Challengers, Kathmandu Goldens र विराटनगर किङ्सलाई नै निरन्तरता दिएको हो। प्रतियोगिताको यसअघिका दुवै संस्करण टिम चौराहा धनगढीले जितेको थियो। पछिल्लो संस्करणको उपाधि विजेताले 25 लाख रुपैयाँ पुरस्कार पाएकोमा यसपटक पुरस्कारको रकम भने सार्वजनिक गरिएको छैन। टी20 फर्म्याटमा हुने प्रतियोगितामा कुल 19 खेल हुनेछन्। लिग चरणमा शीर्ष 4 भित्र पर्ने टोली प्लेअफका लागि छानिनेछ। पहिलो प्लेअफमा शीर्ष 2 स्थानमा रहेका टोलीबीच फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। लिगको तेस्रो र चौथो हुने टिमले इलिमिनेटर खेल खेल्नेछन्। त्यस खेलको विजेताले पहिलो प्लेअफमा पराजित हुने टिमसँग फाइनल प्रवेशका लागि खेल्नेछ। हरेक टिममा रहने 15 खेलाडीमध्ये बढीमा 2 जना विदेशी खेलाडी र 1 जना स्थानीय खेलाडी अनिवार्य गरिएको छ।
हामीले 1 करोड 10 लाखको सम्झौता जम्मा जम्मी त्यस प्रस्तावित फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालामा हामीले गर्ने तयारी गरिरहेका छौँ। र अब हामीले पिच यो राष्ट्रिय खेलकुद परिषदको डेट भए पनि हाम्रो टुर्नामेन्टलाई चाहिँ हाम्रो त्यही डेट।
गरेको सबभन्दा ठुलो अमाउन्ट नै यही हो। हुन त हामी अरू।